Hello everyone, good morning. अहिले भन्छ फेरि म बारीमा जाँदैछु। किन गएको भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यहाँ चाहिँ म छु सागबारीमा, अनि यहाँनिर चाहिँ म डुकु टिप्नु आएको। डुकु टिपेर चाहिँ एक बिटा लाने, अन्त यसको चाहिँ म एउटा स्पेसल चिज बनाउँदैछु, त्यो चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा रेसिपीको थ्रु देखाउनेछु। सो अहिले चाहिँ म डुकु टिप्नु जाँदैछु। अस्ति हामीले निकै टिपेर खायौँ। अनि यस्तो खालके पनि यो पनि मसिनो मसिनो डुकु हो यो चाहिँ, यो पनि हुन्छ है मैले बनाउनु आँटेको चिजको लागि चाहिँ। अनि यहाँनिर चाहिँ अस्ति हामीले टिपेको थियौँ, त्यो भएर चाहिँ यस्तोहरू पनि सबै टिप्नुपर्ने हुन्छ यो। आम्बो कस्तो ठुलो पाएँ। यी डुकु चाहिँ यति टिपेँ हो, अन्त ठुलो ठुलो चाहिँ छैन रहेछ, अलिक मसिनो मसिनो छ। ठुलो चाहिँ हामीले सबै टिपेर अस्ति सब्जी खाइसक्यौँ। सो गाइस, अब चाहिँ म तल्लोपट्टिको पनि डुकु टिप्नु गएको, अनि यता पनि छ अलिअलि हो, अन्त यताको पनि टिपेर ल्याएर चाहिँ सबै भेला गर्नेछु। ए यतापट्टिको चाहिँ साग यस्तो भइसक्यो, कोही कोही चाहिँ फुलिसक्यो हो। अस्ति नै डुकु नखाएर हामीले चाहिँ, अन्त घरमा मान्छे कम्ती छ त्यो भएर यस्तो खाँदैन नि त। अनि मैले चाहिँ यसको किन यो फुलाएर फ्याँक्नु भनेर चाहिँ यसको प्रयोग गर्नु लागि चाहिँ मैले यहाँनिर आज डुकु टिप्दै गरेको एउटा यसको रेसिपी बनाउँछु। अनि म तपाईँहरूलाई त्यो चाहिँ मेरो रेसिपीवाला भिडियोमा देखाउनेछु, युट्युबमा आउनेछ त्यो चाहिँ, अनि फेसबुकमा पनि आउँछ, अलिक पछाडि आउँछ, तर फर्स्ट चाहिँ युट्युबमा हाल्नेछु। तपाईँहरूले युट्युबमा गएर हेर्नु सक्नुहुन्छ, भवना ब्लग एन्ड रेसिपिजमा गएर। र यतातिर चाहिँ अलिक निकै छ नि त हो। गाइस, यहाँ देख्नु सक्नुहुन्छ यति भयो हो डुकु चाहिँ। अब यसलाई चाहिँ केलाउनु पर्छ, केलाउनु चाहिँ एकदम झमेला काम हो। सो तपाईँहरूलाई म यतिमै भिडियो एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा आउँछ मेरो रेसिपी चाहिँ, त्यो अर्को ब्लगमा हेर्नुहोला।